काठमाडौँको सिगः स्थित धर्मकीर्ति विहारमा साप्ताहिक रूपमा अभिधम्म पाठको आयोजना हुने भएको छ। श्रद्धेय धम्मावती गुरुमाको 93औं जन्म उत्सवको अवसरमा साप्ताहिक रूपमा अभिधम्म पाठको आयोजना गर्न लागेको हो। यही साउन 8 गतेदेखि 15 गतेसम्म धर्मकीर्ति विहारका परिवारद्वारा आयोजना गर्न लागेको कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुनको लागि विहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाले सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा आह्वान समेत गर्नुभएको छ।
श्रावणको 8 गते शुक्रबारदेखि 15 गते श्रावणसम्म अभिधर्म पाठ हुन्छ धर्मकीर्ति विहारको हलमा। अभिधर्म भने भगवान बुद्धले आफूलाई जन्म दिएको महामाया देवीको लागि उपदेश दिएको। भगवान बुद्ध हुने सिद्धार्थ कुमारलाई जन्म दिएर 7 दिनपछि उहाँ तुषिता भुवनमा जन्मनुभयो। त्यसैले बुद्ध भएको बेलामा महामाया देवी मनुष्य लोकमा छैन। त्यसैले उहाँ आफ्नो आमा, आफैले जन्म दिएको आमालाई आमा बुबाको गुण भगवानले पनि पचाउन सक्दैन। त्रावतिंस देवलोकसम्म गएर आफूलाई जन्म दिएको महामाया देवीलाई बोलाएर तुषिता भुवनबाट त्रावतिंस भुवनमा बोलाएर वर्षावास 3 महिनासम्म भगवान बुद्धले आफ्नो जन्म दिएको आमाको गुणको पल्सा, ज्ञानको गुण दिएर उहाँले आमालाई उद्धार गरेको यो अभिधर्म ज्ञान हो।
अभिधम्म पाठ त्रिपिटक अन्तर्गत भगवान बुद्धका उपदेशहरूको अति नै गहन ग्रन्थहरूमध्ये एक हो। अभिधम्म पिटकमा चित्त, चेतसिक, रूप, निर्वाणका साथै सम्पूर्ण मानवको चित्तको स्वभावबारे विस्तृत व्याख्या गरिएको पाइन्छ। भगवान बुद्धका 84,000 धर्मस्कन्धहरूलाई सँगालेर सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक गरी तीनवटा पिटकमा समावेश गरिएको छ। अभिधम्म पिटकमा समावेश सात अध्यायहरू धम्मसंगीति पालि, विभंग पालि, धातुकथा पालि, पुग्गल पयन्ती पालि, कथावन्तु पालि, यमक पालि र पट्ठान पालि समावेश गरिएको छ।
त्रिपिटक मध्ये अमूल्यको ज्ञान सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भन्ने तीनटा मध्ये अभिधर्म पिटक गम्भीरादि गम्भीर वस्तु हो। त्यसैले राम्रोसँग सुन्नुपर्छ। त्यसैले यो श्रावणको 8 गतेदेखि 15 गतेसम्म आएर आफ्नो जीवन सुधार गर्नुको लागि महामाया देवीलाई दिएको उपदेश आएर सुन्नुलाई सबैलाई स्वागत छ। एकचित गरेर सुनेपछि अर्थ नबुझे पनि फाइदा हुन्छ। भगवान बुद्धको पालामा पशु पन्छीहरूले पनि सुनेको छ। यो संस्कारले पछि मान्छे भएको बेलामा चाँडै ज्ञान प्राप्त गरेर निर्वाण प्राप्त गरिसक्यो। त्यसैले हामीले पनि अर्थ बुझे पनि नबुझे पनि, सके पनि अर्थ पनि बुझ्नुपर्छ। अर्थ बुझ्न नसके पनि राम्रोसँग एकचित गरेर सुनेर भगवान बुद्धले विशेष रूपमा त्रावतिंस देवलोकमा आफ्नो आमासहित 33 देवताहरूलाई दिएको उपदेश हामी पनि सुनेर फाइदा लिन सकोस्। सबैले होसियार गरेर यो 8 गतेदेखि 15 गतेसम्म धर्मकीर्ति विहारमा आएर ज्ञानको शिक्षा लिएर आधो कल्याण, मध्य कल्याण, पर्यवसान सम्म कल्याण हुने बाटोमा सबै जानु सकोस्, सबैलाई कल्याण होस्, जीवन सुखमयको लागि राम्रो काम, राम्रो ज्ञान लिनु सकोस् भन्ने मैले स्वागत गर्छु। धर्मकीर्तिमा आएर अभिधर्म सुन्नुलाई स्वागत छ।
विहार प्रमुख श्रद्धेय डाक्टर धम्मवती गुरुमाले बौद्ध संस्कार र बौद्ध परम्पराको विकास र विस्तार गर्नमा अतुलनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। जस अन्तर्गत श्रद्धेय गुरुमाले अभिधम्म शिक्षाको विकास र जगेर्ना गर्नको लागि विभिन्न विहारहरूमा अभिधर्म कोष स्थापना गर्नुको साथै प्रत्येक वर्ष आफ्नो जन्म उत्सवको अवसरमा साप्ताहिक रूपमा अभिधम्म पाठको आयोजना गर्दै आइरहनु भएको छ। अभिधम्म भगवान बुद्धले आफ्नो सातौं वर्षवासमा श्वेतकेतु देवपुत्रका रूपमा जन्मिनुभएका आफ्नी माता महामाया देवी सहित देवपुत्रहरूलाई देवलोकमा देशना गर्नुभएको अति नै महत्त्वपूर्ण शिक्षा हो।